अहंकार र घमण्डले दुःख त निम्त्याउँछ नै, कहिलेकाहीँ मृत्युकै मुखमा पनि पुर्याउन सक्छ। नमस्कार, म धनबहादुर पाण्डे आज पनि हजुरहरूमा आज अर्को एउटा छोटो अनि रोचक कथा लिएर उपस्थित भएको छु। कथालाई अन्तिमसम्म सुन्नुहोला, यसले तपाईँलाई थोरै ज्ञान प्रदान गर्न मद्दत गर्नेछ। आउनु सुरु गरौँ कथा। एकपटकको कुरा हो, एउटा गाई जङ्गलमा चरिरहेको बेलामा केही पर एउटा बाघलाई देखेछ र बाघलाई देखेपछि डरले भाग्दै भाग्दै एउटा पोखरीमा हाम फालेछ। बाघले पनि गाईलाई देख्यो र गाईलाई खानको लागि भनेर गाईको पछि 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 पोखरीमा हाम फालेछ। यी दुवैजना पोखरीमा चाल्दै चाल्दै भाग्दै भाग्दै जाँदै गर्दा त्यो दलदल भएको पोखरीमा दुवैजना फस्न पुगेछन्। दुवैजना नजिक नजिकै भए तापनि हलचल गर्न नसक्ने गरी दलदलमा फसेछन्। त्यही अवस्थामा घन्टौँ बसिसकेपछि गाईले बाघलाई सोधेछ, तिम्रा कोही मालिक छन्? बाघले अहङ्कार साथ घमण्ड देखाउँदै भनेछ, मेरो मालिक को हुन सक्छ? म जङ्गलको शक्तिशाली जनावर हुँ, म जङ्गलको राजा हुँ, मेरो को हुन सक्छ मेरो मालिक? मेरो मालिक हुने कसैको हिम्मत छैन, मलाई राख्न सक्ने, मलाई बाँध्न सक्ने कसैको हिम्मत छैन, म नै जङ्गलको सर्वे सर्वा हुँ भनेर उसले बडो फुई लगाएछ। तत्पश्चात गाईले सानो स्वरमा भनेछ, ए ठिकै छ, मेरो त मालिक छन्, साँझ गोठमा मलाई देखेनन् भने खोज्दै खोज्दै आएर मलाई निकालेर लिएर जान्छन्, अनि तिमी के गर्छौ? त्यस्तै भएछ। साँझमा गोठमा हेर्दा गाई नदेखे पछाडि त्यो गाईको मालिक गाईलाई खोज्दै खोज्दै आएर त्यो दलदलबाट गाईलाई मात्रै निकालेर लिएर गए र बाघलाई निकालेनन्। किन भन्दा बाघलाई निकालिसक्दा बाघले त्यही मानिस र गाईलाई खाने सम्भावना बढी हुन्थ्यो। गाईलाई लिएर गए, त्यो दलदलमा फसिरहेको बाघ फसि नै रह्यो र चिसोका कारणले गर्दा त्यो बाघको त्यही दलदलमा फसेर मृत्यु भयो। हो, यसरी नै हामी पनि कहिलेकाहीँ म नै सर्वेसर्वा हुँ, मभन्दा माथि कोही छैन, मैले कसैलाई मान्नु र गुन्नु पर्दैन, मभन्दा शक्तिशाली कोही छैन भनेर आफैलाई सर्वेसर्वा मानेर अगाडि बढ्यौँ भने कुन ठाउँमा गएर कुन दलदलमा गएर फस्छौँ र त्यहाँबाट निस्किन नसकेर त्यहीँ हाम्रो ज्यान जान सक्छ, हामीलाई थाहा हुँदैन। त्यसैले साथीभाइ, इष्टमित्र र घर परिवार आफन्तमा सदैव सद्भाव राख्नुहोस्, हातेमालो गरेर अगाडि बढ्नुहोस्, सफल बन्न केहीले रोक्न सक्दैन। धन्यवाद।